नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सिंह राशिका जातकहरूलाई श्रावण महिना आउनुहोस् कस्तो छ, के छ? श्रावण महिना सिंह राशिमा आर्थिक उतार चढाव, वैवाहिक सम्बन्धको परीक्षण र करियरमा सुनौलो अवसरको सङ्कट रहन सक्नेछ। श्रावण 1 गतेदेखि तपाईँको आफ्नै राशि स्वामी सूर्य 12औं भावमा व्यय र विदेश भावमा गोचर गर्नेछन्। राशि स्वामी 12औं भावमा हुनाले यो महिना तपाईँको शारीरिक ऊर्जा र आत्मविश्वासमा केही कमी कमजोरी महसुस हुन सक्नेछ। अनावश्यक खर्च, भागदौड र मानसिक चिन्ताहरू बढ्न सक्नेछन्। यद्यपि वैदेशिक रोजगारी, भिसा प्रक्रिया र विदेशी भूमिमा रहेर काम गरिरहेका व्यक्तिहरूको लागि भने सूर्यको यो गोचर अत्यन्तै शुभ फलदायी रहनेछ। आँखा सम्बन्धी समस्या वा अनिद्रा सम्बन्धीको शिकार हुनुपर्ने पनि हुन सक्छ। श्रावण 6 गते अस्त समाप्तिले रोकिएका राज्य पक्षका कामहरू सहजता पक्ष ल्याउन सक्नेछन्। बुध 8 गतेबाट मार्गी हुनाले तपाईँको आर्थिक व्यवस्थापन र बोलीमा अत्यन्तै अन्यलताहरू हटेर रोकिएका सरकारी वा प्रशासनिक काममा सहजता बढ्न सक्नेछ। सञ्चार माध्यमबाट लाभ मिल्नेछ। पारिवारिक र वैवाहिक जीवनका दृष्टिकोणले श्रावणको मध्यभाग अत्यन्तै चुनौतीपूर्ण रहनेछ। 17 गते शुक्र तपाईँको लग्नबाट दोस्रो भाव अर्थात् धन र कुटुम्ब भावमा प्रवेश गरी नीच अवस्थामा गोचर गर्नेछन्। दोस्रो भावमा नीच शुक्रको उपस्थितिले पारिवारिक परिवारभित्र विशेष गरी महिला सदस्यहरूसँग आर्थिक विषयमा लिएका गम्भीर असन्तुष्टि र कलह सिर्जना हुन सक्नेछ। तपाईँको वाणीमा माधुर्यताको कमी हुन सक्नेछ। बोल्दा कठोर शब्दहरूको प्रयोग हुन सक्नेछ। आफन्तहरू केही रुष्ट बन्न सक्नेछन्। सोही दिन सातौँ भाव कलत्र या व्यापार भावमा शनि वक्री हुँदैछन्। सातौँ भाव शनि वक्री हुनाले दाम्पत्य जीवन र व्यापारिक साझेदारीमा कठिन परीक्षणको समय सुरु हुन सक्नेछ। जीवनसाथीसँगको दूरी बढ्न सक्नेछ। पुराना विवादहरू पुनः सतहमा आउन सक्नेछन्। व्यापारिक साझेदारहरूसँग अविश्वास सृजना हुन सक्नेछ। यस समयमा कूटनीति र धैर्यताको उच्चतम प्रयोग गर्नु आवश्यकता हुन सक्नेछ। आउनुहोस्, यो चुनौतीको बीचमा श्रावण 18 गते मङ्गल ग्रह दशौं भावमाबाट 11औं भावमा प्रवेश गर्नुहुनेछ, जसले 11औं भाव मङ्गलको गोचर अत्यन्तै शुभ र शक्तिशाली मानिन्छ दर्शकहरू, जसले आय आर्जनमा ठुला या नयाँ अवसरहरू सृजना हुन सक्नेछन्। त्यति मात्र नभएर प्रतिस्पर्धीहरू तपाईँको पराक्रम देखेर पछाडि हट्न सक्नेछन्। महिनाको अन्तमा तपाईँको करियरमा नयाँ उचाइ लिन सक्नेछ। बृहस्पति अस्तबाट मुक्त भई उदयतर्फ लाग्नाले करभावमा बृहस्पतिले यो उदयको नोकरीमा पदोन्नति, नयाँ उच्च पदको प्राप्ति, राज्यबाट विशेष सम्मान सुनिश्चित गराउन सक्नेछ। समग्रमा यो महिना धैर्यता राख्न सकेमा अन्तमा ठुलो सफलता हात लाग्नेछ भने सिंह राशिका व्यक्तिहरूलाई साम्ब सदा शिवजीको पूजा पाठ आराधना गर्नुभएको खण्डमा शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय भोले।